Good morning. So आज चाहिँ मेरो पाहुनाहरू चाहिँ ब्याक टु नेपाल जानुहुँदैछ, नेपाल है। त्यसले गर्दा चाहिँ म पनि यहाँ पुऱ्याउनु गइरहेको छु। हेर्नु होला, बाटोको स्थिति यस्तो छ। मेरो पाहुनाहरू हेर्नु होला है। नेपाल। ल, र मेरो पाहुनाहरूलाई बिचराहरूलाई के कसो भएछ है। हेलो, नमस्ते।
नमस्ते।
र हजुरको शुभ यात्रा है, नेपाल राम्रोसँग जानु होला।
धन्यवाद, धन्यवाद।
र हजुरलाई हाम्रो बिजनबारीको यात्रा कस्तो भयो होला है?
एकदम राम्रो भयो, एकदम खुसी लाग्यो। अब कहिले आउने होला नै।
खुसी लाग्यो है? गएकै छैन, आउने कुरा भइसक्यो गाइस, हेर्नु न हो, यस्तो छ जिन्दगी हो। र अब दुःख सुख यस्तै हो, पुक पुक के कसो भयो है, मन नदुखाउनु होला। जिन्दगी यस्तै हो, कहिले कहाँ कहिले कहाँ के कसो होला है। र नबिर्सिनु होला, जिन्दगीमा सबै कुरो पाउनु मात्रै जिन्दगी होइन है, गुमाउनु पनि जिन्दगी हो। र हामीलाई त नबिर्सिदिनु होला, नबिर्सिकन जिन्दगीको मोडहरूमा सुख त यस्तै हो, दुःखमा त्यसो साथ दिनु होला। कहिले कहीँ कहिले कहीँ
सधैँ याद रहिरहन्छ।
हेरहन्छ है। दार्जिलिङ बिजनबारी याद रहिरहन्छ अरे उहाँहरूलाई, र मलाई त याद आउँदैन, म चाहिँ
याद हुन्छ नि, विशेष त अनि झन् दिदी हो।
मलाई त याद गर्दैन अरे दार्जिलिङ बिजनबारी याद गर्छ। जस्तै हो। धन्यवाद तपाईँहरू आइदिनु भएकोमा। यसो तपाईँहरूसँग मेरो पनि यसो टाइम पास भयो, यसो एक दुईवटा मिठा मिठा कुराहरू गर्नु पायौँ हो तपाईँहरूसँग बसेर हो। अब कोसँग त्यो कुराहरू गर्नु होइन, त्यस्तो मिठो गफहरू यस्तो। Thank you. फेरि फेरि समय मिल्यो भने आउनु होला। र गाइस, यो हाम्रो तेर्सो बाटोको भित्तामा चाहिँ पहिरो गएछ, हेर्नु होला। पहिरो पनि ठिकैको छ, बेसी गएको छैन। तर यहाँ माथिबाट चाहिँ झर्नु स्टार्ट भयो भने माथिल्लो बाटोलाई चाहिँ प्रब्लम पर्छ। हेर्नु होला है, पहिरो गएको। यो हाम्रो मेन रोडको अगाडि अगमचोक जाने बाटोको भित्तामा हेर्नु होला। र म अब पाहुनाहरूलाई पुऱ्याएर आएको, घर फर्केको।